पहिलो कुरो अघोरी आफै फटा हो, उनीसँग जाने त्योभन्दा नि बढी अब यो अपशब्द नबोलौँ, झन् फटा हो भन्न चाहन्छु म चाहिँ। किनभने उनको इतिहास हेर्दा उनी स्वदेशी मात्रै होइन, उनी विश्व ब्रह्माण्डमा यस्ता कति ठगी गरेर आएकी छन् सीमा छैन। सबै पुरुषहरूलाई उनी बहसमा पार्ने, लट्ठ पार्ने। अब अघोरी जस्ता त लट्ठ भयो भनेपछि त नर्मल त हुने भन्ने भइहाल्यो।
उहाँको 33 करोडको घर नेपालमा रहेछ भनेर थाहा पाउनुभयो भएन तपाईँले?
अघोरीको कि अघोरीको श्रीमतीको होइन, 33 करोड होइन।
अघिको श्रीमतीको।
उनको इतिहास हेर्दा धेरै परपुरुषहरूसँग सम्पर्क गरेर सबैसँग पैसा लिँदै उठाउने उनको पोलिसी हो। अब जति अरब पनि हुनसक्छ त्यो केसले त
उहाँ भनेपछि धेरैजना पुरुषहरूलाई फसाउने नै महिला हो त?
उनी फसाउने नै महिला हुन्। अहिले माताहरू जस्ता र अहिले अघोरी बाबा जस्ता फ्रड व्यक्तिहरूको बारेमा तपाईँहरूले इन्टरभ्यू नलिनुहोस् मेरो सुझावमा। यो अघोरी पो फटा हो त, सबै अघोरी फटा छैन। अघोरी संस्थालाई नै गाली गर्न पाइँदैन। अघोरी भनेका शिवभक्त हुन्, उनीहरू समाजसँग बस्दैनन्, समाजले उठाएर कम्युनिटीले उठाएर खाँदैनन्। हो, इन्डियाबाट कोही कोही अघोरी हुँ भनेर कालो कपडा लाएर हिँड्छन्। यहाँ ठाउँ ठाउँमा यस्ता ज्योतिषहरू पनि अघोरी भनेर कालो कपडा लाएर ज्योतिष गरेका छन्। तर त्यो कालो कपडा लाउँदैमा, गुरु पराशरले रातो कपडा लाउँदैमा बुद्ध बन्दैन। यो बुद्धको ड्रेस हो। म किनभने बुद्धको ध्यानबाट म एफिलिएटेड भनेको प्रभावित परेको हुनाले मैले यो लाउँछु, अरू कारण लाएको होइन। तर यो लाउँदैमा चाहिँ बुद्ध हुन्छ भन्ने कुरा नबोल्नुहोस्। तर अर्काको खेदो गर्नु हाम्रो नैतिकताले नदिएर नबोल्ने हो। उनले कति पढेको छ, उनी माता भनेको कामेर आएकी हुन् कि, मलाई फलाना देवी निक्ले कि भनेकी हुन् कि, बा सोझा लाटालाई अक्षता हेरेर फुकेर तँलाई चट भनेकी हुन् कि, यस्तो खालको इन्टरभ्यू लिनुभन्दा पहिला तिनको बायोडाटा लिनुहोस् कृष्णजी, अनि व्यक्तिवादी कुरा गर्नुहोस्। मैले यहाँबाट 3 किलोमिटर परसम्मको मान्छे कस्तो छ म थाहा पाउँछु। यहाँ आउने बित्तिकै मलाई ठिक लागेन भने म दर्शन भेट नदिन पनि सक्छु। होइन, म अर्जुन छेत्रीको बारेमा बोल्दिनँ। किन बोल्दिनँ भन्दा आफ्नो वंशहरू आफै खुट्टा हान्नु। उनी पनि अध्यात्म क्षेत्रका मान्छे हुन्, युवा छन्, उनले अरूलाई ठगेर खाएका होइनन्। ठगिन जाने चाहिँ अभागी हो भन्छु म अर्जुनको बारेमा चाहिँ। ठगिनेले पो अभागी हो त, भाग्यमान भयो ठिक र बेठिक जान्नुपर्छ कि पर्दैन? त्यहाँभन्दा अर्जुनको बारेमा म बोल्दिनँ।
नमस्कार दर्शकवृन्द, यति बेला तपाईँ टुकी नेपाल हेर्दै हुनुहुन्छ। मेरो नाम कृष्ण परियार र आज चाहिँ म अलिकति विषय लिएर आएको छु, एउटा अलिकति फरक ठाउँमा आएको छु। आज भने चाहिँ म पेप्सीकोलामा रहेको गुरु पराशर ज्योतिष सेवा केन्द्रमा आएको छु। यहाँनिर ज्योतिष पराशरको कुटीमा आउँदाखेरि चाहिँ उहाँले विभिन्न कुराहरूको जानकारी, त्यसै गरी जीवनको बारेमा उहाँले जानकारीहरू गराइराख्नु हुँदो रहेछ। तपाईँलाई लाग्छ होला कि तपाईँको जीवनमा जति पनि पीडाहरू छ, जति पनि तनावहरू छ, एउटा ज्योतिष वास्तुशास्त्रले पनि त्यो हुन सक्ने मलाई जहाँसम्म लाग्छ। ज्योतिष हस्तरेखा माङ्गलिक तथा कालसर्प योगको साधनहरू चाहिँ उहाँले गर्नुहुन्छ। त्यसै गरी चिना देखाउने, जन्मकुण्डलीदेखि लिएर हरेक कुराहरू चाहिँ उहाँले गर्नुहुन्छ। ज्योतिष गुरु पराशरसँग आजको दिनमा आएको छु म। गुरु ज्योतिष पराशरलाई आज स्वागत गर्न चाहन्छु। गुरु नमस्ते हजुर, सन्चै हुनुहुन्छ?
नमस्कार, आराम छु।
के छ नयाँ नौलो, के गर्दै हुनुहुन्छ आज भने?
सदाको चाहिँ अब अरू बाबाहरू अरू माताहरू भाइरल हुनुहुन्छ, म भाइरल हुन चाहेको छुइनँ। म यथार्थवादी गुरु हुँ। मेरो परिचय गर्नुपर्दाखेरि म गुरु पराशर महाराज हुँ र मैले चाहिँ अध्यात्म क्षेत्रमा चाहिँ धेरै अगाडिदेखि लाग्दै आएको छु कृष्णजी।
जस्तो अलिकति बताइदिनु न, तपाईँको अध्यात्म कहाँदेखि चाहिँ स्टार्ट भएको थियो, कति वर्षदेखि चाहिँ यो?
अब यस्तो छ कृष्णजी, मैले बाल्यकालदेखि नै मेरा मातापिता अध्यात्म क्षेत्रकै पढ्नुभयो। त्यहाँबाट बच्चैदेखि हामीले संस्कृत पढ्ने अवसर पायौँ र संस्कृत र इङ्ग्लिस मिक्स थियो र यो जनआन्दोलन अगाडि संस्कृत पढिन्थ्यो एसएलसीसम्म र मैले 100 मार्क्सको संस्कृत पास गरेको थिएँ इङ्ग्लिस स्कुलमा। मैले इङ्ग्लिस पनि पढेको हुँ र संस्कृत पनि पढेको हुँ। त्यसैको माध्यमबाट मैले यतातिर अन्य विषय पछि लिए पनि पछि फेरि पुनः आफ्नो अध्यात्म नै ठिक लाग्यो, आफ्नो अध्यात्ममै राम्रो छ भनेर मैले किन चाहिँ त्यसो गरेर मैले अहिले लगभग लगभग मेरो 25 वर्षभन्दा लामो साधना चाहिँ छ,
भनेपछि 25 वर्ष कटाइसक्नु भएको छ। कस्ता कस्ता खालका चाहिँ यहाँनिर चाहिँ ज्योतिष परामर्श लिन आउनुहुन्छ मान्छेहरू, व्यक्तित्वहरू?
कटिसकेको छु। यहाँ मेरामा आउने चाहिँ कस्तो भनेदेखि जस्तो विवाहको लागि आउनुहुन्छ, जग्गा पास गर्नु पऱ्यो भने लिन आउनुहुन्छ। मेरामा चाहिँ भेट्दाखेरि उहाँहरूले दुःख पीडा, ग्रह दशा, अशान्ति हटाउने कुरा, आफ्नो छोरछोरी नपढ्दा कुरा, विविध समस्या, पति पत्नीको बिछोड मिलनका कुरा, यी यावत कुराहरूलाई चाहिँ उहाँहरूको समाधानका लागि यहाँ आउने गर्नुहुन्छ कृष्णजी।
जस्तो गुरु, मैले तपाईँको यहाँ आइसकेपछि धेरैजना भक्तजनहरू तपाईँलाई भेट्नलाई कुरिरहनु भएको छ अहिले पनि होइन। जस्तो कि यहाँनिर जति पनि भक्तजनहरू आउनुहुन्छ हजुरलाई भेट्नलाई, जति पनि परामर्श लिन आउनुहुन्छ, कतिको उहाँहरू सेटिस्फाई हुनुहुन्छ, कतिको उहाँहरूले चाहिँ तपाईँलाई पछि पनि भेट्न आइराख्नु भएको छ? हुन त धेरै जस्तो गुरुहरू चाहिँ भनिन्छ नि, कतिपय गुरुहरू चाहिँ फ्रड भएको भन्ने हुनुहुन्छ होइन, तर तपाईँ चाहिँ भित्रै हुनुहुन्छ, तर तपाईँले गर्ने कामहरू चाहिँ धेरै राम्रो छ भन्ने कुरा पनि आएको छ। खासमा के छ अलिकति बताइदिनु न समग्र रूपमा।
यो यसो कृष्णजी, बडा अप्ठ्यारो क्वेसन सोध्नुभयो। साधक र भक्तले चिन्ने हो गुरु फटा हो कि असल हो। जब फटाइ गऱ्यो भने छिट्टै त्यो भाइरल हुन्छ, तर भोलिपल्टै जान्छ। म भाइरललाई चाहिँ भाइरस भन्न चाहन्छु। भाइरस कस्तो हुन्छ? छिट्टै आउँछ, छिट्टै नाश हुन्छ। एउटा उदाहरण दिन्छु, मच्छरको आयु जम्मा 6 दिन हो, जन्मेको 6 दिनमा सिद्धिनुपर्छ। यो अहिले भाइरल शब्द चाहिँ म के भन्न चाहन्छु भने यो भाइरल होइन, यो भाइरस हो। यो भाइरस भनेको क्षणिकमा आउँछ, क्षणिकमा जान्छ, तर कुनै पनि ब्याक्टेरिया जस्तो टिक्दैन, त्यस्तै यी ब्याक्टेरिया जस्ता हुन्। अब मेरो साधकहरू र मेरा भक्तहरूको कुरा सोध्दै हुन्छ, मेरामा आउने त्यस्ता फ्रड खालका भक्त आउनुहुन्न, त्यस्तो हाइपोथेटिकल लिएर आउनुहुन्न। वैदिक परम्परादेखि चिना हेराउने कुरा, चिना बनाउने कुरा, यतातिर गएर छोरा र छोरी जस्तो गर्भमा रहेको 2 महिनाभित्रको, 2.5 महिनाभित्रको बच्चा हामीले थाहा पायौँ भने केही चिज खुवाएर हामीले छोरा तुरुन्तै परिवर्तन गर्ने गर्छौँ। त्यो एउटा यथार्थ कुरामा आउनुहुन्छ। जब अध्यात्म क्षेत्रमा लाग्ने मान्छेहरू, हामी सामाजिक प्राणी हौँ, हामी सामाजिक प्राणीले समाजमा बसेका कुरा, राम्रा कुरा मात्रै हाम्रा हुन्छन्, हाम्रा कुरा राम्रा हुँदैनन्। त्यसो भएको हुनाले दर्शकवृन्द यो बुझ्नुपर्छ कि हामीलाई छोरी चाहिँ चाहिँदैन है भनेको होइन, म छोरी विरोधी पनि होइन, म गर्भ नष्ट गर्नुहुन्न भन्ने क्रान्तिकारी गुरु हुँ। किन गर्भ नष्ट गर्दाखेरि छोरीको पनि त जीव हो, छोराको पनि जीव हो, छोरा भए राख्ने, छोरी भए नाश गर्ने होइन। त्यही भएर दुई आँखा दुई सन्तान बराबरी भनेर जे सन्तान जन्मिन्छ पहिला पाउने, नभए पहिलो 2 महिनाभित्र भेटेमा हामीले के गर्छौँ भने हामीले बायोकेमिकल चेन्ज गरेर छोरा बन्ने तरिका सिकाउँछौँ, त्यो उहाँहरूको इच्छा हामी जबरजस्ती गरिँदैन। दोस्रो कुरो के छ भने गर्भ नफालिकन छोरी छ भन्ने शङ्का लाग्नु डर लाग्छ भने हामीले छोरा बनाउँछौँ। दर्शकवृन्द
जस्तो गुरु अलिकति अब तपाईँलाई कुराकानी गर्छु, तपाईँले जति पनि अहिलेसम्म गरिरहनु भएको छ, आज 25 वर्षको यो सेवा कार्य गरिराख्दाखेरि जस्तो अहिले तपाईँले सुन्नु भएको छ भाइरल बाबा, अघोरी बाबा भनेर सुन्नु भएको छ कि छैन?
सुनेको छु राम्ररी।
उहाँको बारेमा चाहिँ के भन्न चाहनुहुन्छ? उहाँ कस्तो खालको बाबा हुनुहुन्छ?
अब यस्तो बाबा कस्तो हो होइन, अध्यात्ममा सबै बाबा राम्रै हुन्, तर अघोरी बाबा चाहिँ कस्तो हो भन्नु पर्यो। अघोरी भनेका कस्ता हुन्छन्? के उनीहरू विवाहित अघोरी हुन्छन्? विवाहित कहिले अघोरी हुँदैनन्। बाबाहरू भौतिक संसारी हुन सक्छन्, उनीहरूले के भने घर परिवार चलाउन सक्छन्। किन सक्छन् भनेदेखि ऋषिहरू पनि पहिला घरबार नचलाएको भए अहिले हामी 18 ऋषिका सन्तान विश्वमा छौँ, नभए हामी सन्तान देख्न पाइने थिएन। ऋषिहरूका हामी सन्तान हौँ, तर ऋषिहरू गलत काम गर्दैन थिए। तर अघोरी भनेको त आर्यघाटमा बस्ने हो, मध्य मसानमा 12 बजे उठ्ने हो, आर्यघाटमा जलेको मासुका चोक्टा खाने हो, त्यस्तो खराब चिज कर्म गर्ने हो र शिवको भक्ति गर्ने हो। तर यहाँ नारीको भक्ति गरेको कहीँ अघोरी हुन्छ कृष्णजी? यो कुरा तपाईँले प्रश्न यतिमै टुङ्ग्याउँछु।
जस्तो अघोरीले बिहे गर्नु चाहिँ हुँदैन?
अघोरीले होइन, ब्रह्मचारीले भन्दा पनि के हुन्छ भने बिहा नै गर्दैनन्। ब्रह्मचारी भनेको चाहिँ अविवाहित हुन्छ। अब हामी विवाहित हौँ, मेरो सन्तान छ, मेरो एउटा छोरा एउटा छोरी युएसमै बस्छन् भने म देखावा बाबा होइन, म यथार्थ समाजकै नेगेटिभ कुरालाई हटाउने र पोजिटिभ कुरा गर्ने र समाजमा विथिति नहोस्, विखण्डन नहोस् भन्ने म अध्यात्म क्षेत्रमा लागेको हुँ। तर कोही पनि अरूले किन चाहिँ अहिलेसम्म बिहा गरेको मलाई थाहा छैन। मैले पनि दारी पालेको छु, किनले पनि दारी पाल्नुहुन्छ, दारी पाल्दैमा बाबा हुने हो र। तर मैले गरेको त्याग, तपस्या, ध्यान, धर्म मैले मनोध्यानदेखि चलाएर जुन गरेको छु, समाजलाई पोजिटिभ भाइब्रेसनको लागि, पोजिटिभ कर्म गर्नलाई योग्य पढेलेखा मान्छे समाजमा भएनन् भने किनजी म एउटा उत्तर दिन्छु। महाभारत युद्धमा हुँदाखेरि कौरव र पाण्डुहरूको युद्ध भएको थियो। यदि कौरव जस्ता पाण्डु, पाण्डु जस्ता कौरव भएको भए महाभारत बन्ने थिएन। किन त भयो भन्दा पाण्डु जस्ता कौरव थिएनन्, कौरव जस्ता पाण्डु थिएनन्। एक कुरो हामीले पाण्डुको मात्रै व्याख्या गर्न मिल्दैन। पाण्डु जति सात्विक र शान्त स्वभावका थिए, 5 गाउँ दिनुहोस् मात्रै भनेको थियो, हस्तिनापुर नै आएका थिएनन्। त्यसो भएको हुनाले यही कुरा बुझ्नुपर्छ कि अध्यात्ममा नेगेटिभ कुरा गर्ने मान्छे अध्यात्मवादी हुँदैन। कौरवहरू कहिले अध्यात्मवादी बन्न सकेनन् र पाण्डुहरू कहिले कौरववादी बन्न सकेनन्। त्यही यसरी बुझ्नुपर्छ कि अध्यात्ममा आउने मान्छे अहिले माताहरू जस्ता र अहिले अघोरी बाबा जस्ता फ्रड व्यक्तिहरूको बारेमा तपाईँहरूले इन्टरभ्यू नलिनुहोस् मेरो सुझावमा।
जस्तो अघोरी बाबाको बारेमा चाहिँ कहिलेदेखि थाहा पाउनुभयो तपाईँले?
होइन, मैले पहिल्यै दियो त्यो इतिहास त एउटा फिल्मले चाहिँ उहाँलाई एड हालेको थियो, त्यो एडदेखि नै उनी भाइरल भएर चिनिएका हुन्। फिल्मले एड गरिदियो, एड गरेपछि उनी भुइँ भाँड भए। यथार्थमा अघोरी अघोरी होइन, अघोरीका नाममा उनी कलङ्क हुन्। होइन, म के भन्न चाहन्छु, अघोरीको दोष होइन, त्यो चाहिँ हामी मानवको दोष हो। गुरुकोमा आएर ठगियो भन्नु गुरु कस्तो हो भनेर चिनेर जाने हो कि हावादारीमा सबै ज्योतिष एकै एकै हुन्, माता एउटै हुन्, अघोरी कहाँ अघोरी सबै फटा छन्? यो अघोरी पो फटा हो त, सबै अघोरी फटा छैन। अघोरी संस्थालाई नै गाली गर्न पाइँदैन। अघोरी भनेका शिवभक्त हुन्, उनीहरू समाजसँग बस्दैनन्, समाजले उठाएर कम्युनिटीले उठाएर खाँदैनन्। हो, इन्डियाबाट कोही कोही अघोरी हुँ भनेर कालो कपडा लाएर हिँड्छन्। यहाँ ठाउँ ठाउँमा यस्ता ज्योतिषहरू पनि अघोरी भनेर कालो कपडा लाएर ज्योतिष गरेका छन्। तर त्यो कालो कपडा लाउँदैमा, गुरु पराशरले रातो कपडा लाउँदैमा बुद्ध बन्दैन। यो बुद्धको ड्रेस हो। म किनभने बुद्धको ध्यानबाट म एफिलिएटेड भनेको प्रभावित परेको हुनाले मैले यो लाउँछु, अरू कारण लाएको होइन। तर यो लाउँदैमा चाहिँ बुद्ध हुन्छ भन्ने कुरा नबोल्नुहोस्।
जस्तो अलिकति कुराकानी गर्छु म, सविता माता भनेको जो हाम्रो माताजी हुनुहुन्छ उहाँको बारेमा चाहिँ थाहा छ कि छैन?
यसो थाहा हुने र नहुने होइन, किन चाहिँ थाहा सबै कुरा हुन्छ गुरुहरूलाई, तर अर्काको खेदो गर्नु हाम्रो नैतिकताले नदिएर नबोल्ने हो। उनले कति पढेको छ, उनी माता भनेको कामेर आएकी हुन् कि, मलाई फलाना देवी निक्ले कि भनेकी हुन् कि, बा सोझा लाटालाई अक्षता हेरेर फुकेर तँलाई चट भनेकी हुन् कि, यस्तो खालको इन्टरभ्यू लिनुभन्दा पहिला तिनको बायोडाटा लिनुहोस् किन चाहिँ, अनि व्यक्तिवादी कुरा गर्नुहोस्।
जस्तो अहिले मिडियामा अघोरी बाबाको श्रीमती चाहिँ अहिले जेल पसेर निक्लिनु भयो भन्ने कुरा पनि आइरहेको छ। मिडियामा चाहिँ अब उहाँ चाहिँ ठगीको रूपमा चाहिँ देखिनु भएको छ अहिले। उहाँको बारेमा के भन्नु?
यस्तो छ किन चाहिँ मिडियाले नै गर्दा मान्छेलाई हाइलाइट बनाउने हो, मिडियाले नै मान्छेलाई पातल पुर्याउने हो। त्यसो भएको हुनाले के छ त भन्दाखेरि पहिलो कुरो अघोरी आफै फटा हो, उनीसँग जाने त्योभन्दा नि बढी अब यो अपशब्द नबोलौँ, झन् फटा हो भन्न चाहन्छु म चाहिँ।
भनेपछि जो अगाडिको श्रीमती जो हुनुहुन्छ उहाँ धेरै फटा हुनुहुन्छ।
किनभने उनको इतिहास हेर्दा उनी स्वदेशी मात्रै होइन, उनी विश्व ब्रह्माण्डमा यस्ता कति ठगी गरेर आएकी छन् सीमा छैन। सबै पुरुषहरूलाई उनी बहसमा पार्ने, लट्ठ पार्ने। अब अघोरी जस्ता त लट्ठ भयो भनेपछि त नर्मल त हुने भन्ने भइहाल्यो।
उहाँको 33 करोडको घर नेपालमा रहेछ भनेर थाहा पाउनुभयो भएन तपाईँले?
अघोरीको कि अघोरीको श्रीमती होइन, 33 करोड होइन, उनको इतिहास हेर्दा धेरै परपुरुषहरूसँग सम्पर्क गरेर सबैसँग पैसा लिँदै उठाउने उनको पोलिसी हो।
अघिको श्रीमतीको
अब जति अरब पनि हुनसक्छ त्यो केसले त
उहाँ भनेपछि धेरैजना पुरुषहरूलाई फसाउने नै महिला हो त?
उनी फसाउने नै महिला हुन्, तिनको अरू उपाय छैन।
गुरु पराशरको उहाँसँग भेटघाट भएको छ कि छैन अहिलेसम्म?
छैन, उनी मेरामा हेराउन आएकी छैनन्, छैनन्।
अहिलेसम्म आएको छैन। भनेपछि
पहिलो कुरो त म त्यस्तो फ्रड मान्छेले भित्र छिर्नै दिन्न। मेरो ध्यान गर्छु, ध्यान गरिसकेपछि मेरो ध्यान होइन मनोध्यान हो। मैले यहाँबाट 3 किलोमिटर परसम्मको मान्छे कस्तो छ म थाहा पाउँछु। यहाँ आउने बित्तिकै मलाई ठिक लागेन भने म दर्शन भेट नदिन पनि सक्छु। ज्योतिष विद्याका प्रणेता भनेका सुरु भनेका महर्षि पराशर हुन्। महर्षि पराशरले सृष्टि गर्नुभयो र यता भृगु ऋषिले गर्नुभयो। भृगु ऋषि त्यति चर्चित नभए पनि उहाँ दैत्य गुरु हो, यताका चाहिँ मानव गुरु भए।
महर्षि पराशर, महर्षि पराशरका सन्तान हुनुहुन्छ महर्षि व्यास, महर्षि व्यासका सन्तान हुनुहुन्छ शुकदेव स्वामी। शुकदेव स्वामीले अविवाहित हुनुहुन्छ, उहाँले बिहा नै गर्नु भएन, उहाँ ब्रह्मचारी हुनुहुन्छ। त्यसो भएको हुनाले यो विद्या भनेको पढेर जानेर गर्ने हो। मैले वाल्मीकिबाट नपढेको भए म यसो हात हेरेर म फेस रिडर हुँ, म के अरे यस्तो भविष्यवाणी गर्ने हुँ भन्ने भए म कति भाइरल भइसक्थेँ होला। भाइरल भन्ने शब्द नै भाइरस हो भन्छु म चाहिँ।
तपाईँलाई म के भन्छु, अर्जुन छेत्रीको बारेमा जब उसले चाहिँ भूकम्प आएको भन्दाखेरि चाहिँ त्यो बेला बोल्न मन लाग्यो मन लागेन। अर्जुन छेत्री चाहिँ कस्ता खालका व्यक्तित्व?
होइन, म अर्जुन छेत्रीको बारेमा बोल्दिनँ। किन बोल्दिनँ भन्दा आफ्नो पञ्चहरू आफै खुट्टा हान्नु, उनी पनि अध्यात्म क्षेत्रका मान्छे हुन्, युवा छन्, उनले अरूलाई ठगेर खाएका होइनन्, ठगिन जाने चाहिँ अभागी हो भन्छु म अर्जुनको बारेमा चाहिँ। ठगिनेले पो अभागी हो त, भाग्यमान भए ठिक र बेठिक जान्नुपर्छ कि पर्दैन? त्यहाँभन्दा अर्जुनको बारेमा म बोल्दिनँ।
हुन्छ, धेरै धेरै धन्यवाद छ। अन्तिममा के भन्न मन छ हजुरलाई? केही प्रश्नहरू मैले सोध्न बिर्सेँ या त तपाईँलाई केही भन्न मन लाग्यो?
होइन, धन्यवाद। अब तपाईँको टेलिभिजनले आएर टेक्निसियन मित्र यति कष्ट गरेर म आज खाना पनि नखाइ बसेको थिएँ भनेको मतलब मेरो बाध्यतै थियो। मेरो बिहानदेखि नै शनिबार भक्तहरू आउनुहुन्छ, उहाँहरूले साधना गर्नुहुन्छ, ध्यान गर्नुहुन्छ, उहाँहरूले जिज्ञासा मेटाउनुहुन्छ। मैले तीन तीनवटा एफएममा कार्यक्रम चलाउँछु, टिभीमा पनि चलाउँथेँ, अहिले रोकिएको छ। भने म मिडियामा अहिलेदेखि होइन, गुरु पराशर भन्ने धेरै बच्चा बच्चाले पनि चिन्ने हो। यो आज आएको गुरु पराशर होइन, यो फेस र उसले पनि बुझिने हो। मैले भन्नु केही पनि छैन। मेरा दर्शक र भक्तहरूले मलाई हल्का रूपले चिनिदिनुहुन्छ, हल्का रूपले आइदिनुहुन्न, विशेष रूपले आउनुहुन्छ र उहाँहरूले आफ्नो सेटिस्फाई गरेर जानुहुन्छ। म उहाँहरूलाई त्यसैमै thanks भन्न चाहन्छु।
हुन्छ, धेरै धेरै धन्यवाद छ।
धन्यवाद कृष्णजी इन्टरभ्यू दिनुभएकोमा। र जो यो टिभी हेरेर भक्तहरूले हेर्दै हुनुहुन्छ, म तपाईँहरूलाई के भन्छु भनेदेखि स्वदेशमा आउनुहुने, विदेशमा आउनुहुने राष्ट्रसेवक, राष्ट्र प्रमुख र राष्ट्रका कर्मचारी, राष्ट्रभक्त, पत्रकार, देशभक्तहरू र सबैलाई जय होस्, कल्याण होस् र मेरो पूर्ण आशीर्वाद पनि छ। राष्ट्रका प्रमुखहरूले गरेका काम जनमुखी होस् भन्न चाहन्छु।
हस्, धन्यवाद।